मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रिय एकता र अखण्डताको लागि नेपाली सेना प्रतिबद्ध रहेको बताएका छन्। लमजुङ सदरमुकाम बेसी सहरमा आयोजित गण्डकी प्रदेश स्तरीय छैटौं लमजुङ महोत्सवको समापन समारोहमा थापाले यस्तो बताएका हुन्। प्रधान सेनापति थापाले नेपाली सेना नेपाली जनताको साझा सेना भएकोले नेपालको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको लागि प्रतिबद्ध रहेको बताए। उनले राष्ट्रिय एकताको लागि संविधानले नै नेपाली सेनालाई जिम्मेवारी दिएको भन्दै आफ्नो जिम्मेवारीप्रति सेना जिम्मेवार रहेको दावी गरे। प्रधान सेनापति थापाले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै राष्ट्रिय एकतामा लमजुङको योगदान इतिहासमा अविस्मरणीय रहेको बताए। प्रधान सेनापति थापाले जिल्लाको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको प्रवर्धन गरी पर्यटन विकासका लागि नेपाली सेनाले सक्दो सहयोग गर्न प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले लमजुङमा औद्योगिकरणका लागि पर्याप्त स्रोत र सम्पदा भएकोले यसतर्फ ध्यान व्यवसायीहरूलाई आग्रह गरे। फागुन 19बाट सुरु भएको महोत्सव बुधबार समापन गरिएको छ। महोत्सवमा 20 करोड भन्दा बढीको कारोबार भएको आयोजकले जनाएको छ।